हेलो, गुड मर्निङ सेवा सम्पूर्णलाई। आज हामी माथि लेकमा छौँ। लेक भन्नाले माथि
लेकतिर हजुर, लेकतिर, माथि लेकतिर
नगरकोटतिर छौँ। यहाँ चेचेरे कराए रे खासै म चाहिँ।
चेचेरे कराएको सुन्नु है।
आज हामी 6 बहिनी 3टा घोडा लिएर माथि नगरकोट उक्लेका छौँ, किनभने आज काकाको घरमा धान रोप्नको लागि
ए यहाँ अर्थ्यो क्या हो मेरो?
हामी धान रोप्ने। असार लागिसक्यो, आज असारको 7 गते।
हामी स्कुटी त्यहीँ के हुन्न
अब हामी हरर लाग्यो तल। धान आज टन्नै रोपिन्छ जस्तो छ। यो लेकको मौसम यस्तो छ हैन। अब लाग्यो तल धान रोप्ने खेतालाहरू हिँडेको।
म
यो बाटो यस्तो छ कि त्यही भएर माथि नै पार्किङ गरेर निस्केको। तल पाकान्छाको घर, खेतीपातीहरू। ए आजको मौसम यस्तो छ, भरै झरी पर्यो भने त्यही भएर छिटो छिटो रोपेर छिटो छिटो जानुपर्छ। ए यस्तो छ है। यतातिर धान रोपिसक्नु भएछ। मकै घारी उतिर जानुपर्ने। पाकान्छाको घर छिर्ने पुल यो खोलामा। ओहो, मलाई थाहा छ। हाम्रो पाकान्छाको घरको सिस्नो। तलबाट आउन साथै काम सुरु। हेलो म्याउ,
दाजुको साथी भयो त।
आउन साथै काम सुरु होइन त?
यहाँ
काम गर्न आउनुभएको काम त गर्ने हो त नि। त्यसरी बिरालो समाएर बसिरहनेको कसले खिच्छ हौ भिडियो चाहिँ।
कुकुर भएर कहीँ जानु पाउने होइन।
अनि आइराखेको छु त।
उमेसी स्टिलको मखालो नि।
अनि खुवाएर पठाएको चिया
धान रोप्न आएको, आइपुग्न साथै खाजातिर लागियो।
कुनै भन्नु मिल्यो त्यस्तो लेख पुगन त्यो लेख नि यो सी
हाम्रो पेतो पनि।
ठिक नै पनि आउ सिकोले भाइलाई।
डल्ला डल्ला आउँदो रहेछ।
हामी अहिले चाहिँ यहाँ धानको बिउ उखाल्न लागेको अवस्था। म चाहिँ पसेको छुइनँ।
हजुर हजुर, लागेको अवस्था अरे आधी मेलो सिधेसकेपछि अवस्थाको कुरा आयो।
आधी मेलो उहाँहरूले भ्याउनु भएछ।
गर्नु त लागिसक्यो, अवस्था परे अवस्थाको कुरा आएछ है अहिले।
मेरो चाहिँ अलिकति यो प्रोग्राम मिटिङहरूको बारे अलिकति छलफल गर्नुपर्ने भएकोले अलि फोनमा व्यस्त भएँ। अब तपाईँहरूले भन्दा मेरो ज्यान ठुलो छ, त्यसैले मैले धेरै काम गर्छु, पिर नगर्नु होला।
ठाउँ छोरा है
सो म पनि पसेँ हिलोमा। हिलोमा त अहिले पनि हिलोमै पसिरहेको छु। यो धान रोप्ने ड्रेस चाहिँ गत सालदेखि चपक्क राखेको थिएँ। अब यसपालि पनि यो ड्रेसमा गत साल यहाँ आहाल खेल्दै रोपेको थियौँ, त्यही सम्झनाले।
मान्छे दुईजना भएछ।
होइन, कसले भन्यो? ए ल अच्छा, ए तपाईँहरू काट्न आउनुभयो?
ल हो नि, हामी काट्नेलाई थाहा छैन। म त होइन, तर भाउ देख्दा मात्रै नि त।
राम राम राम, अचम्म छ हौ। हामी आल खेलेकोले मङ्गान चाहिँ के हो,
खै त्यस्तै कुरो त मलजल मलजल लागेको, मलजल लागेछ क्या।
मल धेरै नै भएछ। र यो काम गर्ने रहर। यी धान हामीले बिउ उखाल्दैछौँ।
खोइ त उठाउँदैछ।
अब असार 15मा खासै हिलोमा पस्नुपर्ने हो, तर हामी चाहिँ आज 7 गते नै हिलोमा पसिसकेका छौँ, किनकि हामी कृषक हो, जागरिला कृषक होइन। यता हेर्नुहोस्, धेरै काम नगर्नुहोस्, फोटो नि खिच्दै गरौँ।
हो नि, हो नि, के गर्नु?
बल्ल बिउ उखाल्न सक्यो है साथीहरू। 6 बहिनीले बिउ उखाल्दै थियौँ, एकजना खाना पकाउन जानुभयो र 5 बहिनीले अब बिउ उखाल्न सकियो। अब गइयो बिउ बोकेर लुइ लुइ माथि सिरानबाट रोप्दै रोप्दै आउनु पर्ने। अहिले तयार भएको भए त रोपिहाल्नु पर्थ्यो, बाउसेहरू आउनु भएको छैन। यी यस्तै हिलो गत साल जस्तो पौडी खेल्ने हो भनेको कति बेला हो थाहा छैन। मौसम अहिले चाहिँ एकदम खतरा छ। यता पहाडीपट्टि यस्तो हरियाली आनन्दको ठाउँ छ। हाम्रो पाकान्छा त कम्ता राम्रो ठाउँमा बस्नुहुन्छ त नि हो।
ए हो,
ए खेतालाहरू सक्नु भएन, आउनुपर्छ।
अम्बिरे खाने
खेतालाहरू थाक्यो है। गत साल माङकान्छी र मैले हाल बसेर रोपेको धानको डाहा लागेर यसपालि चाहिँ धान रोप्न आउनुभएको। यी खेताला बढ्या छ हाम्रो, हामीलाई खुसी छ जे होस्।
हो त नि, हो त नि।
गत साल त मजाले नै रमाइलो गरियो, जिन्दगीमा नगरेको रमाइलो गत साल नै गरियो होइन त। धान रोप्ने शुभ साइत 10 बजे हिलोमा पसियो। ओ निनीले रोप्न सुरु गरिसक्नुभयो, म पनि लागेँ मेरो खेतालामा।
हामी पनि रोप्न थालेको
अब 10 बजे सुरु गरेर कति बजे सकिन्छ थाहा छैन। ल है साथीहरू, यो चाहिँ मैले रोपेको गाउँ अलि पातलो भयो कि बाक्लो भयो थाहा छैन।
रि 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 परेको गाउँ भयो।
माथिल्लो घरतिर फुपू आमा काकीहरूले रोप्नु भएको। मेरो आमा, यी आमा छोरीले यसपालि 22-23 वर्षपछि सँगै धान रोप्दैछौँ यो जिन्दगीमा।
यो पनि हाम्रो पाकान्छा भएर रोप्नु पायो।
पासाङ आमाको गीत। यो पनि नगरकोटमा आएर रोपिरहेछौँ। यताको मौसम यस्तो रमाइलो छ। अब खाना खान जाने। खाना खाएपछि अब सुरु भयो फेरि धान रोपाई। 6 बहिनी रोपार, 2जना बाउसे। म 2 पटक लडी नै सकेँ, मेरो लुगा सबै भिजेको छ, त्यो चाहिँ चिप्लेर लडेको है। अनि खुट्टामा पनि काट्यो, नङ पनि।
खाएर होइन है, खाएर होइन,
भात त अलि धेरै नै खाएर हो, भात खाएर
खाएर पिएर होइन, चिप्लेर लड्या।
पिउन त के तिन मग मही पिउनु भनेको नि थोरै होइन नि त बिचरा। यस्तो आज टाउको र यो मेरो यो हात चाहिँ बचेकै हो, जे होस् ठिक छ। चिप्लो केमा हरियै हुन्छ नि त्यो धारामा, त्यस्तोमा टेकेछु कि स्लिपै। सानो निनीले मलाई टाउको बचाइदिनु भएको, धन्यवाद। अब रोप्न सुरु गरियो। छुप्पुमा छुप्पु हिलोमा धान रोपेर छोडौला, अनि कहिले हो गोडौला, फेरि गीत पनि आउँदैन है। यस्तै छ हाम्रो आजको दैनिकी।
ए आधी बाँकी है, आधी सक्यो है ल है,
अझै छिटो गर्नु पर्यो है, छिटो गर्नु पर्यो, रोपारेमा हात चलाउनु पर्यो है, हात चलाउनु पर्यो।
अब निस्किने चाहिँ कहाँबाट? हात चलाएर मात्र होइन, खुट्टा नि चलाउनु।
ल ल ल ल ल ल ल, सक्यो सक्यो
नाच्ने मात्रै होइन है, छिटो गर्नु है, छिटो
लडेर यो
सक्यो।
छिटो
छोकिएर बिजोग छ जिन्दगी।
छिटो।
सुतेर पो रोप्नु पर्यो कि अब। मेरो नङ हेर्नु त,
ल गयो। ए
काट्छु भने कहिलेदेखि माटो भरिएछ।
कति दिन भइसक्यो तैँले काट्छु भनेको।
कस्तो रमाइलो छ हौ भन,
रमाइलो छ र।
के रमाइलो छ हेर्नु,
असारमा अनि के नङ काट्नु पाइन्छ र नानी? न नङ काट्नु पाइन्छ न जुम्रा ठुङ्न पाइन्छ। कोही कोही चाहिँ गाँठे खै चिसो पनि नलाग्ने।
के रमाइलो। यहाँदेखि रोप्दै रोप्दै आएको हामी।
ए ल है ल है ल है, सकियो है सकियो।
टोक्दैन।
ल हेर्नुहोस् त साथीहरू, बच्चा बेला हामी यसरी गङ्गटो खेल्थ्यौँ, यहाँनिर गङ्गटो पायो।
कता निकाल।
ओ लु लैजाम पालम,
भर्खरको रहेछ। छ्या कस्तो थप्नेको, यसरी पक्रिनुपर्छ क्या।
यो पनि माछा जस्तै पालम लगेर ल
माछा खान्छ होला है यसले नि,
है,
लगेर पाल्नु पर्ला, कमसेकम भएर लगिदिनु पर्यो।
पालौँ न साँच्ची यो चाहिँ। अँ लु त
केमा खै
केमा बोक्नु?
डब्बामा।
खै बच्चा त्यहाँ एउटा बोलाइदिएको थिएँ नि मैले।
आफै भर्खर काम रहेछ
ए हो लु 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 पालम लैजाम, पालम पालम।
यसले छुँदै त हो मेरो त नि क्या हो।
ओ गोट गोट पानी पनि राख्नु है, सेतो सेतो पानी भन्नु।
मर्लाई
ए धान रोप्दैछन् यसो,
बस्छ
आधी काटौँ न।
ए बिचरा।
ला उभै घुमिदिस् त है।
ए बोतलमा गरेर अब हामी काठमाडौँ लाने यो गङ्गटोलाई पानीमा पालौँ।
यो चाहिँ कान्छीले
1:30 बजिसकेको अवस्था। हाम्रो रोपाई यो डाँडाको पारी पनि रोपिसकेका छौँ। अझै पनि धेरै पो छ हौ, 10-11 गरा सानसानो पो बाँकी छ त। माथिल्लो भेगको रोपाइँ सकिन सकिन लागे, अब थोरै बाँकी छ। म चाहिँ तल ओर्लिसकेको छु। अब एक कल्ला, दुई कल्ला, 3-4 कल्ला थोरै बाँकी छ। अब चाहिँ गत साल तल पुगेपछि मैजारो खेलिएको थियो हिलो।
सजिलो भनेर म चाहिँ बिचराहरूलाई सघाउनु पर्यो भन्छु।
बिचराहरू हामी चाहिँ बिचरा होइन, ऊ चाहिँ मालिक बिचरा बिचराहरू, हामी चाहिँ कामदार, ऊ चाहिँ मालिक, हामी चाहिँ कामदार बिचराहरू।
अनि बिचराहरू
यस्तो कुरा गर्छ।
बिचराहरू सघाउनु।
ओराम त यो भिडियो त लु एउटा गारामा मान्छे नअट्ने भयो। लु
यो कान्छीको काला रातै ल गीत, यहाँ गीत पनि धमाधम भइरहेको छ। हामी यहाँ रोप्नको लागि कुरिरहेको, यहाँ बाउसेहरूले मिलाउँदै नै हुनुहुन्छ। त्यही भएर आनन्दले।
तल्लो त मजाले खन्नुपर्छ होला है,
हजुर यो चाहिँ गाला रातै चाहिँ यहाँ बिउको उ राखेँ।
आफै खन्ने के हो?
के हो मेरो टोपीमा यो
के लुकाएर ल्याएको थियो?
के हो यस्तो? आज लडेर नि मेरो पाइन्ट च्यात्या छ के साथीहरू, के गर्नु र अप्ठ्यारो छ नि।
देखाउने ठाउँमा देखा, के अरे च्यातेको ठाउँ देखाउनु पाइँदैन।
मै झरो आज मै झारो मानेको
हात खुट्टा मात्रैको कुरा नगर्ने, कपडाइसम्म नि च्यात्या छ भनेपछि कसरी चाहिँ लड्यो होला। धन्न मेरो टाउको जोगियो, मेरो हात जोगियो, त्यति हो जिन्दगीमा खुसी मान्नुपर्ने।
देखाउन मिल्ने हो भने
कपडा भन्ने कुरा त होइन, भइहाल्छ नि।
माथि नै खोल्थ्यो। हो गया, हो गया।
अब हाम्रो धान रोपाइँ अन्तिम गरा बाँकी छ, त्यहाँ बाउसेले धमाधम काम गर्दै हुनुहुन्छ। ल अब यति धान रोपिसकेर नुहाइ धोएपछि मात्रै देखाउने। अब आजको दिनलाई पनि करिब करिब समापन हुन लागेको अवस्था। अब एक गरा छ, बिउ अलिकति कम्ती भयो। अब गुट्टु टुट्टु टुट्टु रोपेर हरर काठमाडौँ झर्ने। अब 2082 सालको धान रोपाइँ चाहिँ सायदै रोपिन्न होला, हिलोमा पसिन्न होला छ।